हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो खास त अब यो चाहिँ कार्यालय भनौँ होइन, अब यहाँको चाहिँ तपाईँ चाहिँ अब मुख्य मान्छे होइन। अब यो नेपालमा जुन प्रकारको चाहिँ सस्पेन्सन ब्रिजको जुन चाहिँ योजनाहरू छन् सरस्वती, अहिले चाहिँ नि रिसेन्टली चाहिँ भइरहेको योजनाहरूको बारेमा यसो 2 मिनटमा सरले चाहिँ केही भनिदिनुहुन्थ्यो कि?
यो सस्पेन्सन ब्रिज बन्न थालेको, सस्पेन्सन अथवा सस्पेन्डेड ब्रिज बन्न थालेको राणाकालको पनि केही इतिहासहरू छ हामी यहाँ।
हजुर।
र यसलाई बिस्तारै गरेर यसको माग बढ्दै गरी संस्थागत रूपमा 2020-21 सालतिर यस डिभिजनको स्थापना भयो।
हजुर।
र यो पहिला चाहिँ सार्वजनिक निर्माण अन्तर्गत राखिएको थियो विगतमा भने 2057 सालदेखि चाहिँ स्थानीय पूर्वाधार तथा कृषि विभाग मातहत, हालको पूर्वाधार विकास विभाग मातहतमा चाहिँ यो कार्यालय स्थापना भएर अहिले झोलुङ्गे पुलहरूको निर्माणको कामहरू भइरहेछ।
हजुर। हजुर।
र यसको साथसाथै यस डिभिजनबाट गरिने कामहरू चाहिँ विशेषतः लामो किसिमको झोलुङ्गे पुलहरू जस्तो 120 मिटरभन्दा माथिका झोलुङ्गे पुलहरू निर्माण गर्छौँ हामीले भने र 120भन्दा तलका र 120 मिटरभन्दा केही लामा पनि प्रदेशले र स्थानीय तहले विगतदेखि नै निर्माण गर्दै आएको छ।
हजुर।
र विशेषतः हामीले चाहिँ 120भन्दा माथिको मात्रै झोलुङ्गे पुलहरू निर्माण गर्दै आएका छौँ।
हजुर, अब यो केपी सरकारको ओलीले चाहिँ के छ भन्दाखेरि अब यो तुइन हटाउने भन्ने चाहिँ जुन चाहिँ सन्दर्भ निकालिएको थियो विगतमा, त्यो कार्यक्रम चाहिँ कहाँसम्म पुग्यो होला सरको जानकारी अनुसार?
र विगतमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 2072 साल असोज 25 गते चाहिँ सभा कार्यभार दिँदाखेरि देशभरका तुइनहरूलाई विस्थापित गर्ने भन्ने जुन योजना अगाडि आएको थियो, तत्कालीन समयमा हामीले रेकर्ड अनुसार लिएको तुइनमध्ये अहिले हामीले 117वटा हाराहारीको चाहिँ निर्माण सम्पन्न भइसकेका छन्।
हजुर। हजुर हजुर।
बाँकी 13वटा चाहिँ चालु आर्थिकभित्र सम्पन्न गर्ने गरेर हामी अगाडि बढिरहेछौँ।
हजुर।
र त्यसमध्ये केही चाहिँ यस डिभिजनको भागमा ले सम्पन्न गर्नुपर्ने छ भने केही झोलुङ्गे पुलहरू त्यसमध्ये 13 मध्ये पनि केही झोलुङ्गे पुलहरू चाहिँ स्थानीय अहिले प्रदेश मातहतको चाहिँ विगतको कार्य पूर्वाधार कार्यालयले चाहिँ चालु आर्थिक वर्ष सम्पन्न गर्ने अगाडि बढिरहेको छ।
हजुर हजुर।
त्यस्तै गरेर चाहिँ नेपाल र भारत बिचको के सिमाना पर्ने केही तुइनहरू थियो महाकाली नदीको, त्यसको लागि चाहिँ विगत वर्षदेखि नै हामीले भारत सरकारको अनुमति माग्दै आएको थियौँ भने अहिले हालसालै हामीलाई चाहिँ जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट चाहिँ उताको उत्तराखण्डको सरकारको चाहिँ पिथौरागढबाट चाहिँ हामीलाई अनुमति प्राप्त भएको छ। त्यो पनि अब हामी चाँडै नै त्यसको चाहिँ निर्माणको प्रक्रिया अगाडि बढाउन गइरहेछौँ। र यसले लाग्छ मलाई त्यो विगतमा रोकिएका कुराहरू केही चाहिँ निर्माण व्यवसायले गरेका ढिलाका कुराहरूले गर्दाखेरि हामीलाई अलिकति समस्या परेको छ समय सम्पन्न गर्न र त्यसलाई तदारुकताका साथ अगाडि बढाउन र छिटो सरितो ढङ्गबाट सम्पन्न गर्नलाई हाम्रो डिभिजनले चाहिँ कन्ट्र्याक्टरसँग निर्माण व्यवसायसँग चाहिँ पत्रचार गर्ने, निर्माणसँग बैठक गर्ने र कति चाँडो चाहिँ सम्पन्न गर्न सकिनेछ भनेर अगाडि बढिरहेछौँ हामी।
अब यो कार्यक्रमको लागि चाहिँ अब सरले भनेअनुसार नै होइन, अब यी सबै कार्यक्रमहरू चाहिँ तपाईँको अब यो विदेशी दाताहरूबाट पनि केही रकम उपलब्ध भएको छ कि अब आन्तरिक स्रोतबाट नै भइरहेको हो?
यो अहिलेसम्ममा झोलुङ्गे पुलको सेक्टरमा चाहिँ नेपाल सरकारको मात्रै बजेट छ, यसमा चाहिँ कुनै दात्री संस्थाको बजेट छैन, दात्री निकायको।
हजुर, अब यो पञ्चायत कालमा त चाहिँ के अरे तपाईँको अब के अरे बाहिरबाट पनि ल्याएर चाहिँ गरिएको थियो होइन, अब यो पुल सम्बन्धी काममा होइन।
यो झोलुङ्गे
अब हजुर, अब चाहिँ नामै पनि धेरै चाहिँ विदेशीहरूको आउँछ होइन। अब यस सन्दर्भमा चाहिँ अब अहिलेको सरकारले चाहिँ विदेशीबाट चाहिँ अब यो रकम नपाएको हो कि अथवा चाहिँ हामी नै सक्छौँ भने हो?
होइन, अब अहिलेसम्म चाहिँ दात्री संस्थाभन्दा नेपाल सरकारकै बजेटले पर्याप्त मात्रा पनि छ र यसमा विदेशीको लगानी छँदै छैन भन्ने कुरो पनि होइन।
हजुर हजुर।
र यसमा चाहिँ स्विस सरकारको केही तल्लो स्तर यस डिभिजन चाहिँ होइन र तल जुन प्रदेश सरकारले गर्ने स्थानीय तहले गर्ने कामहरू चाहिँ स्विस सरकारको चाहिँ प्राविधिक सहयोगबाट अगाडि बढिरहेको कुरो म यहाँ निवेदन गर्न चाहन्छु।
हजुर हजुर। ए हजुर हजुर। अब यो अहिलेको आर्थिक वर्षभित्रमा कतिवटा चाहिँ सम्पन्न गर्ने चाहिँ योजनामा हुनुहुन्छ?
अहिलेसम्म विगतकोदेखि रेकर्ड हेऱ्यो भने हामीले 7500 हाराहारी चाहिँ हामी सम्पन्न गरिसकेका छौँ हामीले।
हजुर हजुर।
र अब झोलुङ्गे पुल को चाहिँ के छ भने अब लामा झोलुङ्गे पुलहरूको चाहिँ माग अत्यधिक आएको छ हामी कहाँ चाहिँ, जस्तो चाहिँ 567 मिटरको हालसालै हामीले चाहिँ बागलुङ र पर्वत जोड्ने झोलुङ्गे पुलको शिलान्यास गरेका छौँ भने अब कस्तो डिमान्ड आइरहेछ भने अहिले चाहिँ दूरी हिँड्ने दूरीलाई कम गर्न लागि लामा खोँचहरूमा चाहिँ लामो झोलुङ्गे पुलहरूको माग बढिरहेको चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर, अब यो कर्णाली चाहिँ क्षेत्रमा अब जुन अहिले एकदमै चाहिँ भयावह स्थिति छ, अब हामीले कतिपय सामाजिक सञ्जालमा अथवा देख्दा पनि अब त्यहाँ अलिकति चाहिँ अब क्रिटिकल कन्डिसन नै छ।
अब यो चाहिँ यो बाटोघाटोदेखि नै लिएर तपाईँको अब यो पुल सम्बन्धी पनि होइन मान्छे खस्ने अवस्था चाहिँ पनि देखियो। त्यसले गर्दा पनि हजुरको अब यसमा चाहिँ बढी फोकस चाहिँ गर्नुभएको छ कि अब चाहिँ अब एकदम त्यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर गर्नुभएको छ कि सरको चाहिँ योजनाहरू चाहिँ के के छन् अहिले?
अब यहाँले भनेको कुरो सत्य पनि हो, केही कुरो हो वास्तवमा।
हजुर हजुर हजुर
किनभने झोलुङ्गे पुल भनेर हामीले के देखिरहेछौँ भने भ्यालीका वरिपरि र यो गण्डकी अञ्चल अनि यो वरिपरिका जिल्लाहरूमा अत्यधिक मात्रा हामीले देखेका छौँ।
हजुर हजुर हो हो हजुर
त्यस्तै गरेर हामीले उहाँबाट आएको माग र हामीले जहाँ गएको अवस्थामा केही कुराहरू देखेका छौँ भने त्यस्ता झोलुङ्गे पुललाई हामी समेटेर लिएर जान्छौँ।
हजुर
र दुर्गम विशेषतः झोलुङ्गे पुलले कसलाई फोकस गरेका छौँ भने हामीले जहाँ दुर्गम छ, जहाँ चाहिँ यातायात सेवा पुग्न सकेको छैन, जहाँ चाहिँ तत्कालै चाहिँ मोटरेबल पुल बन्ने सम्भावना छैन, त्यस्ता कुराहरू, त्यस्ता ठाउँहरूलाई, त्यस्ताहरूलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाइरहेको छौँ हामीले।
हजुर। भनेपछि हजुर चाहिँ क्याटेगोरिकली अब चाहिँ यो ठाउँमा यो ठाउँमा भनेर चाहिँ भन्न सक्नुहुन्छ?
होइन, अब हाम्रो चाहिँ आएको माग, त्यहाँको स्थानीय तहको माग, प्रदेशको माग र सङ्घको चाहिँ हाम्रो माननीय सभासदहरूले ल्याएको मागहरूलाई समेटेका छौँ हामीले।
हजुर हजुर। ए हजुर। यसमा चाहिँ हजुरको चाहिँ अब के राजनीतिक चलखेल भएर चाहिँ के खिचातानी चाहिँ कतिको महसुस गर्नुभएको छ?
त्यस्तो छैन। झोलुङ्गे पुलमा सबै, किनभने कुनै पनि कसैले पनि माग गर्दाखेरि सबै जनताहरूले तर्ने भएकोले त्यसमा खिचतानी भन्ने कुरो चाहिँ आउँछ जस्तो लाग्दैन मलाई।
होइन, किन भन्दाखेरि अब चाहिँ सांसदहरू त के भन्छ आफ्नो चाहिँ ठाउँमा चाहिँ छिटो छिटो विकास गर्न पाएदेखि त्यहाँदेखि आफू चाहिँ के अरे लाइटमा आइन्थ्यो भन्ने हुन्छ नि त उहाँहरूको त।
होइन, त्यो माग गर्नु स्वाभाविक हो, तर हामीले के गरेका छौँ, माग पनि कहाँ छ भने भर्सक दुर्गमलाई प्रायोरिटी दिएर अगाडि बढाएका छौँ हामीले।
हजुर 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 हजुर
दुर्गम जहाँ चाहिँ हिँड्न कठिन छ, पहुँचको अभाव छ, त्यस्ता ठाउँहरूलाई चाहिँ प्राथमिकता राखेर गरेका छौँ हामीले।
हजुर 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 हजुर। अनि यो हजुरको चाहिँ अब बजेट छुट्याउँदाखेरि चाहिँ हजुरको चाहिँ अब के अरे यो पुलमा चाहिँ यति खर्च हुन्छ भनेर चाहिँ के पहिले अनुमान गर्नु छ कि गर्दै जाँदाखेरि अब कति लाग्छ थाहा हुन्न भन्ने के कसो हुन्छ, कसो हुन्छ?
होइन, हाम्रो के छ भने यो चाहिँ झोलुङ्गे पुल भनेको निर्माणको प्रकृति फरक किसिमको हो। हामीलाई दुईवटा पाटो हुन्छन् यसमा, फ्याब्रिकेटर्स र त्यसो र फ्याब्रिकेटर्स भन्छौँ जसले हामीले चाहिँ फलामे सामानहरू तयार गर्ने एक पाटो हुन्छ भने अरू सिभिल स्ट्रक्चरको काम हुन्छ हामीलाई।
हजुर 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 हजुर
विशेषतः हाम्रो चाहिँ एक वर्ष अथवा सवा वर्ष, 1.5 वर्षभित्र चाहिँ झोलुङ्गे पुलको चाहिँ हामीले निर्माण अवधि राखेकोले बजेटमा चाहिँ त्यो कहाँ कति राख्यो भन्दा पनि काम सम्पन्न गरेपछि हामीले कुनै पनि अभाव हुने चाहिँ दिएको छैन, अभाव भएको पनि छैन हामीलाई बजेटको।
हजुर हजुर। अनि यो नेपालमा चाहिँ अब के पनि अब चाहिँ अब सुन्नमा आउँछ देखिन्छ भने तपाईँको अब अफिसले काम लगाएको हुन्छ, अनि चाहिँ अब यो बनाउने चाहिँ अब चाहिँ जुन चाहिँ प्राविधिक टोलीहरू हुन्छन् अथवा तपाईँको चाहिँ के अरे अब यो ठेदारहरू हुन्छन्, उनीहरू चाहिँ कामै छोडेर बिचमा हिँड्ने होइन, त्यस्तो चाहिँ अब के अरे कतिको समस्या भोग्नु भएको छ?
त्यस्तो छ, त्यस्तो चाहिँ अलिअलि समस्या छ हामी कहाँ, होइन, दुई चारवटा समस्या छ।
हजुर
त्यस्तालाई चाहिँ अब हामीले कारबाहीको दायरामा ल्याएर चाहिँ ठेक्का तोड्ने, पेनाल्टी गर्ने। अहिले पनि हाम्रो खरिद ऐनमा के छ भने 10% चाहिँ हामीले पेनाल्टी लाएर चाहिँ उसलाई चाहिँ असुल डिले ड्यामेज भन्छ, उसले ढिला सुस्ती गरेको कारणले गर्दाखेरि चाहिँ उसलाई लगाएर पनि हामीले त्यसरी ढिलो गर्नेहरूलाई त्यो फाइन लगाएर पनि अगाडि बढाइरहेको छौँ।
हजुर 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 हजुर। ए अब यो ठेक्का प्रक्रियामा पनि हजुरको चाहिँ के चिन जानेकोलाई बढी दिइन्छ भन्ने कुरो छ नि, यो के कसो हो?
यो चाहिँ खै चिनजानेकोलाई दिने त कानुनअनुसार गर्ने हो हामीले।
हजुर हजुर।
अब हाम्रो कस्तो सिस्टम छ भने विगतबाट चाहिँ अहिले हामीले अर्कै सिस्टममा गइसक्यो हामीले। किन पहिला चाहिँ हामीले चाहिँ हार्ड कपी निर्माण व्यवसाय स्वयं उपस्थित भएर यहाँ चाहिँ बिड गर्नु पर्थ्यो भने अहिले त्यो छैन।
ए हजुर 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 हजुर
र हामी चाहिँ त्यसरी चाहिँ निर्माण व्यवसायले पेस गरेको हार्ड कपी लिने प्रबन्ध पनि छैन हामी कहाँ।
हजुर हजुर
सिधै अनलाइन भएकोले हामीले इभ्यालुएसन पनि अनलाइनमा गर्छौँ र उहाँहरूको फर्म लिन्छ पनि अनलाइनमा लिने भएकोले त्यस्तो छैन अहिले केही पनि।
हजुर हजुर हजुर। अब यो बिड गर्दाखेरि हजुर कस्तो पनि हुन्छ भने तपाईँको कमभन्दा कम लाई अब दिने भन्ने चाहिँ अब प्रावधान छ एक प्रकारको होइन, तर त्यसो गर्दाखेरि गुणस्तरमा चाहिँ फेरि ह्रास आउँदैन सर?
हजुर, होइन, त्यस्तो पनि छैन, कमभन्दा कम घट्ने बित्तिकै पाइन्छ भन्ने छैन। यसको चाहिँ क्वालिफिकेसन छ, सर्टेन क्वालिफिकेसनहरू चाहिँ निर्माण व्यवसायको क्षमता, कार्यक्षमता र अनुभवको आधारमा दिइने भएकोले अब घटेको त्यो क्षमता पुग्नेलाई र उसको चाहिँ मिनिमम क्वालिफिकेसन मिट गर्नेलाई त हामीले दिनै पर्ने हुन्छ र घटे पनि दिनै पर्ने हुन्छ।
हजुर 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 हजुर।
र त्यसरी चाहिँ केही कुरो बार बन्देजहरू चाहिँ, बार बन्देज भन्नुको मतलब चाहिँ क्वालिफाइडहरूलाई मात्रै दिने गरेको छ हामीले। त्यसमा गुणस्तरमा चाहिँ नियन्त्रण अब हाम्रो टर्नकी बेसिस प्याकेजमा हुन्छ र गुणस्तरको क्षमता चाहिँ पूर्ण हाम्रो डकुमेन्टले के गरेको छ, निर्माण व्यवसायले पनि जिम्मेवारी र जवाफदेहिता बनाएको छ।
किन भन्दाखेरि हजुर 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 हजुर।
त्यसमा बिचमा चाहिँ हामीले आवश्यक परेको खण्डमा चाहिँ हामी केन्द्रबाट गएर प्राविधिक सहयोग गरेर पनि यसो गर्ने उसो गर्ने भनेर चाहिँ म निर्माण व्यवसाय निर्देशन गरिरहेको हुन्छौँ।
किन भन्दाखेरि अब चाहिँ यो अब छापा मिडियामा अथवा चाहिँ नि अब अनलाइन टेलिभिजनतिर होइन पनि अब के देखिन्छ भने अब तपाईँको अब चाहिँ के अब पैसा लिने अनि चाहिँ चम्पत ठोक्ने हुन्छ कतिपय कुराहरू होइन। र कुरा फेरि अब यो पप्पु कन्स्ट्रक्सनको चाहिँ धेरै कुराहरू चाहिँ बाहिर चाहिँ नि अब आएको भएको भएर अब चाहिँ के अरे अब त्यो अब कतिपय चाहिँ अब के गुणस्तरमा चाहिँ के नपुग्ने होइन, त्यसपछि कोही अब अस्ति भर्खर पनि अब समाचार आयो हावाहुरीले पनि पुल हल्लाउँदो रहेछ, अब उडाइदियो होइन, यहाँसम्मको चाहिँ आउँदो रहेछ। तपाईँको चाहिँ के अरे यो सेक्टरमा चाहिँ अब के कसो छ हजुरको?
अब कस्तो छ भने अब हाम्रो चाहिँ यो अरू पुलभन्दा फरक हो, किनभने लट्ठामा हामीले चाहिँ फिक्स गरिसकेपछि चाहिँ फिक्स गर्छौँ।
हो हो हजुर हजुर
अब हामीलाई कुनै चाहिँ फर्माहरू राख्नु पर्दैन हामी कहाँ, किनभने वारिपारि ब्लक बनाइसकेपछि ब्लकलाई चाहिँ लट्ठालाई फिक्स गरिसकेपछि लट्ठामा टेकेर राख्ने भएकोले त्यसमा हामीलाई कुनै पनि समस्या पर्दैन।
हजुर
अब हावाहुरीले लडायो भन्ने कुरो चाहिँ अब के हो त्यसमा चाहिँ मैले थाहा भएको छैन होइन। अब यो कतिपय कुराहरू चाहिँ अब सम्बन्धित प्राविधिक र सम्बन्धित ठाउँमा बुझ्दा पनि चाहिँ यसको यकिन होला के कारणले हावाहुरीले लडाएको कारण चाहिँ
हजुर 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 हजुर। भनेपछि हजुरको यो अब यो यस्तो खालको चाहिँ के ब्रिजमा चाहिँ समस्या छैन।
यसो छैन, हामी कहाँ छैन, हामी कहाँ छैन।
यो अब अलिकति जाँदा जाँदै अलिकति चाहिँ अन्तिम प्रश्न है सरलाई, यो अब नेपालमा तुइन चाहिँ कहिलेसम्म हट्ला भन्ने चाहिँ यहाँको चाहिँ अनुमान छ?
हजुर, तुइनको लगभग हामीले 80-90% चाहिँ उ गरी हटि नै सकेको छ। र केही चाहिँ मैले अघि हजुरलाई पनि भनिसकेँ, निवेदन गरिसकेँ के भन्ने भने अब के निर्माण व्यवसायले केही ढिलो गर्नुभयो, केही चाहिँ समस्या भएको कारणले एक दुईवटा पुल चाहिँ ढिलो ढिलो नै हुने भएको छ।
हजुर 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 हजुर
र नेपाल र भारतको चाहिँ भर्खरै मात्रै हामीले अनुमति प्राप्त, भारत सरकारकोबाट चाहिँ अब अनुमति प्राप्त गरे, त्यसको लागि चाहिँ ढिलो हुन्छ। र बाँकी केही जिल्लाहरूमा पनि फेरि तुइन छ कि भनेर चाहिँ हालसालै हामीले पत्रचार गरेका थियौँ चाहिँ सबै स्थानीय तहहरूमा, र केही 7-8वटा चाहिँ तुइन छ भन्ने कुरा आएको छ। त्यसलाई भेरिफाई गरेर चालु आर्थिक वर्षभित्र नै हामी कन्ट्र्याक्टमा जान्छौँ होला। यो बाँकी पछिल्लो चरणमा गरेको कामहरूको चाहिँ हामीलाई केही समय लाग्छ नै, यो आजको भोलि सम्पन्न हुने अवस्था छैन, एक वर्षभित्र लाग्ला।
ए हजुर हजुर हजुर
र विगतमा चाहिँ 2072 सालमा जुन हामीले तुइनको चाहिँ डाटा ल्याएका थियौँ, हामीले जुन चाहिँ ल्याएका थियौँ त्यो चाहिँ यथाशीघ्र सम्पन्न हुन्छ यो चालु आर्थिक वर्ष।
हजुर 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 हजुरले चाहिँ के यो भन्दै गर्दाखेरि चाहिँ भारतसँग सहमति भन्नुभयो, यो भने चाहिँ के होला अलिक प्रश्न बुझिएन।
होइन, यो चाहिँ कस्तो भने नेपाल र भारतको सिमानामा जस्तो चाहिँ यो धारचुलामा, नेपालको दार्चुला, इन्डियाको धारचुलामा चाहिँ पुल तुइन भएर चाहिँ वारिपारि भइरहेको अवस्था थियो विगतमा।
हजुर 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 हजुर
र त्यस्तो चाहिँ अर्का मित्र राष्ट्रको भूभागमा पनि हामीले निर्माण गर्नुपर्ने भएर त्यस्तोलाई अनुमति चाहिने भएको भन्न खोजेको मैले, अरू अन्यथा अर्थमा भन्न खोजेको होइन मैले, किनभने सिमाना हाम्रो नदी छ र पारी इन्डियाको छ र
ए हजुर हजुर हो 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 ए ए हजुर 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 हजुर
उसको पारीको आधा भाग चाहिँ उतातिर इन्डियामा परेको कारणले गर्दाखेरि भारतको भूभागमा हामीले ब्लक जस्तो विन्ड गाई केबलहरू राख्ने ब्लकहरू र बनाउनु पर्ने भएकोले भारत सरकारको अनुमति चाहिने भन्न खोजेको म त्यो।
ए हजुर हजुर हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धन्यवाद छ है।
धन्यवाद। यहाँले चाहिँ आएर चासो राखेर यहाँको हलमार्क टिभीले चाहिँ यो सस्पेन्सन ब्रिजमा हाम्रो दुई चारवटा कुरा राख्न दिनुभएकोमा यहाँको समस्त टिमलाई, यो टेलिभिजन टिमलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यहाँ डिभिजनको तर्फबाट पनि म यहाँहरूलाई धन्यवाद दिन्छु। हवस्।